यतिखेर मेरो जय हुन्छ जतिखेर तिमीले मैले भने मान्छौ भने। भगवान भन्नुहुन्छ के गर्नु पर्यो? अनि त्यतिखेर भगवान भन्नुहुन्छ, हे कर्दम तिमी विवाह गर। ल कर्दम अचम्म पर्नु, हे भगवान झन् विवाह गर्नु हुँदैन, बन्धनमा परिन्छ भने सिकाउनु पर्ने ठाउँमा तपाईँ झन् विवाह गर भन्न आउने, यो त अन्याय भयो, म त गर्दिनँ विवाह। ऋषिले के भनेका छन् हेर्नुहोस् है। अहं च लोकानुगतो वहामि बलिं च शुष्का निमिषाय तुभ्यं। विवाह गर्नु भनेको कस्तो अरे भने त्यो एउटा खेत जन खनजोत गर्नेवाला गोरुलाई एउटा जुवामा राखेर जसरी नारिन्छ त्यस्तै हो अरे। अलिकति ढिलो हुने बित्तिकै भने जस्तो भएन भने तुरुन्त झगडा परिहाल्छ। ऋषिले भने म विवाह गर्दिनँ। विवाह गर्नु भनेको बन्धन मात्रै हो, किन भन्दा विवाह गरेर अहिलेसम्म संसारमा कोही पनि सुख छैन। ऋषिले भने अह म त विवाह गर्दिनँ। भगवान्ले भन्नुहुन्छ, यहाँ भगवान्ले सम्झाउनु भयो, बाबु विवाह गरेर मान्छे बन्धनमा पर्ने होइन। हेर, श्रीमतीले मिठो बोलिन् भने, श्रीमानले मिठो बोले भने, छोराछोरी ज्ञानी भयो भने पृथ्वीको स्वर्ग नै त्यही हो, अर्को स्वर्ग खोज्न जानु पर्दैन अरे। ल हेर्नुहोस्, यतिखेर गाह्रो हुन्छ अरे। नीतिले के भन्छ भने, कुग्रामवासो कुलहीन सेवा कुभोजनम क्रोधमुखी च भार्या मूर्खस्य पुत्रो विधवा च कन्या बिनाग्निते सद प्रणन्तिकाय। कुग्रामवासो, सङ्गत नराम्रो ठाउँमा बसियो भने, वरपरको बसाइ सङ्गत छिमेकी राम्रा छैनन् भने, कुलहीन सेवा, दाजुभाइ इष्टमित्र कुलहीन छ भने, कुभोजन नराम्रो पदार्थ खाने गरेको छ भने, कुभोजन क्रोधमुखी छ भार्या, श्रीमती श्रीमानलाई के भन्ने हुँदैन, जरक्क जर्केर खाउला जस्तो गर्छन्, बोल्नै हुँदैन भने, मूर्खस्य पुत्र, छोरो भनेकै मान्दैन, महामूर्ख छ भने, अनि छोरी भनेकै मान्दिनन् भने, अर्को आगो खोज्नु पर्दैन, चिताको आगो भनेको त्यही हो अरे। जय राम। यदि यो कुरा ठिक छ भने सधैँ ठिक छ। ल होइन, गृहस्थलाई अर्को सूत्र सिकाइदिन्छु। गृहस्थ आश्रम धन्य हुनको लागि सधैँ भगवानको पूजा हुनुपर्छ अनि मिठो पाक्नै पर्छ। ल हेर्नुहोस्, दोस्रो, जो अतिथि आउँछन् प्रेमपूर्वक अतिथिलाई सेवा गर्नु, वन्दना गर्नु। अनि घरमा कहिले पनि छैन भएन पुगेन भनेर कहिले पनि आफ्नो कुरा बाहिरी कुरा नगर्नु, घरको मान्छेलाई बाहेक बाहिरी कुरा कसैलाई नगर्नु। अनि छोराछोरीलाई राम्रो संस्कार सिकाउनु। यति भयो भने त्यो घर सधैँ उत्तम हुन्छ, अर्को स्वर्ग खोज्नै पर्दैन। ल हेर्नुहोस्, भगवान्ले फगाउनु भयो। अब त प्रजापति पनि मक्ख परे, ल ठिकै छ त त्यसो भए, तर एउटा शर्त, जतिखेर मलाई छोड्न मन लाग्छ म चटक्कै छोडेर हिँड्न पाउनुपर्छ जङ्गल, नभएदेखि विवाह नै गर्दिनँ। भगवान्ले पनि अब बन्धनमा पारेर त हेरौँ हुन्छ भनेर भगवान्ले सहमति जनाउनु भयो। अहिले जस्तो केटाहरू केटीका हेर्न जाने थिएनन्, त्यतिखेर केटीलाई बोकेर बाबुआमा केटोकोमा आउनु पर्थ्यो। ल हेर्नुहोस्, अब 2-4 वर्षपछि आउँछ त्यस्तै दिन। हेर्नुहोस्, स्वयम्भू नाम गरेका मनु सत्यरूपा स्त्री आफ्नो छोरीलाई बोकेर आए ऋषिको आश्रममा। ऋषिको आश्रममा के को चकटी पनि थिएन, के के थिएन, 3टा आसन थियो। कुशको आसन राखिदिनु भयो आसन। कर्दम प्रजापतिले स्वयम्भू नाम गरेका मनु सत्यरूपा स्त्री बस्नुभयो। अब देवहूतिलाई के गर्ने आपत पर्यो, बस्ने कि नबस्ने? अब आसनमा बस्छु भने अहिले श्रीमान कुरा मिल्यो भने श्रीमान भन्नुपर्छ, उनले दिएको आसनमा कसरी बस्ने? होइन, नबसो भने आसनको अपमान हुन्छ भनेर आसनमा हात राखिन आफू भुइँमा बसिन्। टाढाबाट हेरेका ऋषिले थाहा पाए केटी संस्कारी छिन् भनेर विवाहको ओके गरिदिए। जुराउनु सुन्ने केही पनि परेन। ल हेर्नुहोस्, कताको नानी मिलाउने र गणी मिलाउने, ल हेर्नुहोस्, केही गर्नै परेन। यानि कि संस्कार देखे त्यहाँनिर। यो कुराबाट के सिक्नुपर्छ भने आफूभन्दा बडाले दिएको आसनमा सकभर नबस्नु, बस्नै पर्छ भने अलिकति सारेर मात्र बस्नु। अब अहिले त कस्तो जमाना आयो भने यहाँ नहोला, सासू ससुराले छोरालाई मान गर्नुपर्ने भयो, बुहारीलाई मान गर्नु पर्यो, नभए खान दिँदैन नि के। गुरुले जजमानलाई मान गर्नुपर्ने भयो, नभएदेखि छोड्ला भन्दा डर होइन। यजमानले पुरोहितलाई माया गर्ने हो, मान गर्ने होइन। पुरोहितले यजमानलाई माया गर्ने हो, मान गर्ने होइन। यजमानले गुरुलाई माया गर्ने होइन, मान गर्ने हो। बाबु आमालाई छोरा बुहारीहरूले मान गर्ने हो, माया गर्ने होइन। अलिकति फरक छ यहाँनिर। फेरि मानमा माया हुँदैन भन्न खोजेको होइन, तर प्रसङ्ग अहिले बदलिएको छ। ऋषिले थाहा पाउनुभयो राम्री संस्कारित मान्छे रहेछिन्, म विवाह गर्छु भन्नुभयो। धुमधाम विवाह भयो, धुमधामसँग विवाह भए। जति पनि सम्पत्ति बोकेर आएका थिए स्वयम्भू नामको मनुको घरबाट, ऋषिले सबैले जसले बोकेका छन् त्यसकै घरमा लिएर जाऊ भनेर पठाइदिए। कस्ता राम्रा दुलालाई हेर्नुहोस्। अब आफू गएपछि के को हनिमुन मनाउनुको जानुको साटो बुढा त माला लिएर बसेछन्, जान्नुहोस् है। माला लिएर बसेका 12,000 वर्ष माला लिएर, 12,000 वर्ष, एक दुई वर्ष हो र, 12,000 वर्ष बस्दा पनि देवहूति त सेवा गरिरहेकी थिइन् कर्दम प्रजापतिको। अनि विचार गरे ऋषिले, अनि एक दिन तिमी त राजाकी छोरी सुख पाएकी, म त ऋषि मान्छे, म व्यवहारिकै छैन, तिमीलाई केही सुख चाहिएको छ कि भन्दा यसो तल बुढी औँलाले केही बोल्न नसकेर यसो भैँ कोरेर बसेपछि निहुरिएर देवहूति। ऋषिले विचार गरे पक्कै केही चाहिएर बोल्न सकेकी छैनन् भन्ठाने। अनुहार हेरेर आवश्यकता पुरा गर्नुपर्छ। लौ त भन्दै कर्दम प्रजापतिले पनि यस्तो विमान बनाउनु भयो जसको नामै छ कामागे विमान। स्विमिङ पुल चाहियो भने सम्झिने बित्तिकै स्विमिङ पुल आउने, भोक लाग्ने बित्तिकै किचन टक्कर खानेकुरा अगाडि आइपुग्यो, जे चितायो त्यही आउने। ल हेर्नुहोस्, तर त्यस्तो विमान बनाए ऋषिले कामागे विमान। त्यहाँ 100 वर्षसम्म दुईजना विचरण गरे, रमाइलो गरे, घुमे ओरे। तर पनि अब 100 वर्ष पुगिसकेपछि देवहूतिलाई कर्दम प्रजापति भन्नुहुन्छ, नानी 100 वर्ष भयो, अब म जङ्गल जान्छु, तिमी यहीँ आनन्दले बस, तिमीलाई पुगेको छैन भने कि त हिँड जङ्गल भन्दाखेरि नाइ प्रभु म त जान्न, त्यसो भए तिमी यहीँ बसिरहेको रमाइलो गरेर म जान्छु। अब देवहूतिले भन्छन्, भगवान तपाईँ जङ्गल जाने हो भने बुढेसकाल भएपछि म नसक्ने भएपछि मलाई मुखमा पानी कसले खुवाइदिएला, यसकारण मलाई सन्तान दिनुहोस् भनेर अब चाहना गरिन्। लौ त भन्दै कर्दम प्रजापति र देवहूतिबाट एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा होइन, नौवटी छोरी जन्मिए। ल हेर्नुहोस्, नौवटी छोरीहरू जन्मिए। लौ त अब नौवटी छोरी जन्मिए, म जान्छु जङ्गल भन्दा होइन प्रभु, फेरि कराइन्, म भर्खरकी सुत्केरी, यी छोरीहरू बढ्लान्, कसले विवाह गरेर दिने, कहाँ केटा खोज्ने, म सक्दिनँ। फेरि कराउन थाले। लौ त भन्दै फेरि केही वर्ष बसे, विवाह गरेर दिए। अब त भइगयो, म जान्छु जङ्गल भनेर फेरि ऋषिले भने, फेरि भन्छन् होइन प्रभु, म बुढो हुँदाखेरि कसले मलाई मुखमा पानी राख्ने। ल हेर्नुहोस्, हे ऋषिश्वर, जेठी आउली भन्ने माइली, माइली आउली भन्ने काइली, काइली आउने भन्ने साइली, अन्तरी जन्तरी पानी मन्तरी कुन चाहिँ आउने, आन्ता मुजा मेरो मुखमा पानी नपरिकन म मर्छु, यसकारण छोरी भएर हुँदैन। मेरी आमा मलाई सासूले पठाएन, ससुराले पठाएन भने मैले के गर्ने? ल हेर्नुहोस्, यसकारण अरूको घरमा जाने छोरीको भर हुँदैन, मलाई त छोरै चाहिन्छ, जिद्दी गर्न थाले। अब देवहूतिलाई भन्नुहुन्छ कर्दम प्रजापति, हे देवहूति, पहिला सन्तान चाहियो भन्यौ, त्यो पनि दिएँ। अब फेरि छोरा भन्लाउ, छोरा भनेपछि बिहा भन्लाउ, तिम्रो यो माग कहिले नसकिने भयो। यदि सन्तान चाहिएको, छोरी चाहिएको भने भगवानको भक्ति गर भनेपछि अब देवहूतिले भगवान चतुर्बाहु नारायणको प्रार्थना गर्दछिन्, बडो वन्दना गरिन्। देवहूतिले भगवान कृष्णचन्द्र परमात्मा नारायणको प्रार्थना गरिन्, वन्दना गरिन्। भगवान चतुर्बाहु नारायणलाई अब देवहूतिले प्रार्थना गर्दै गर्दै भन्दछिन्, हरि लौ न श्याम लौ न कृष्ण लौ न मदन,
लौ न श्याम लौ न कृष्ण लौ न मदन,
आपत पर्यो मलाई रक्षा गर्न, आपत पर्यो मलाई रक्षा गर्न, लौ न कृष्ण लौ न मदन, आपत पर्यो मलाई रक्षा गर्न, हेर आपत पर्यो मलाई रक्षा।
हरि लौ न श्याम
हरि बोल भक्तवत्सल भगवानको।
जय।
यस्तो प्रकारबाट देवहूतिले भगवानको वन्दना गरिन्, अर्चना गरिन्। भगवान चतुर्बाहु नारायण पनि अत्यन्त प्रसन्न भएर वरदान दिन भनेर आउनुभयो। भगवान आएपछि मेरी आमा के चाहिएको छ भन्नुहोस् भनेर भगवानले आमा भनेर बोलाउँदा देवहूतिको मन साह्रै कट्कियो। भगवानको अगाडि देवहूति भन्नुहुन्छ, भगवान हजुरले मलाई आमा भनेर बोलाउँदा मेरो मन साह्रै रसायो। भगवान कस्तो होला यो आमा भन्ने शब्द साह्रै प्यारो छ। संसारमा आमाभन्दा ठुलो क्षमाको प्रतिमूर्ति केही पनि छैन। आफ्नो छोराले जतिसुकै गल्ती गरेर आएको होस्, छोरीले गल्ती गरेर आएको होस्, आमाले आफ्नो ज्यान बचाएर सन्तानको रक्षा गर्छिन्। आफू नसुतेर पनि आफ्नो सन्तानलाई प्राण रक्षा दिएर प्राणदान दिएर हुर्काउँछिन् बढाउँछिन् भने आमाको कति ठुलो महिमा। ल हेर्नुहोस्, हे मेरो भगवान, हजुरले मलाई आमा भन्दा मलाई त हजुर जस्तै छोरा चाहियो भने भगवान चन्द्रबाबु नारायण भन्नुहुन्छ, आमा म जस्तो मान्छे त म मात्रै हो, अब अर्को कहाँबाट ल्याउने? त्यतिखेर यस्ता प्रकारले तिनै देववती भन्दछिन्, भगवान तपाईँ हो कि अर्को मलाई थाहा छैन, तपाईँ जस्तै चाहियो। ल हेर्नुहोस्, लौ त भन्दै भगवानले वरदान दिनुभयो, लौ त आमा म तपाईँको गर्भबाट जन्मिएर आउनेछु भनेर आज अजन्मा भएको भगवान जन्मिने वरदान दिँदैछ। अब यहाँ अलिकति वेदान्ती श्रोताहरू पनि हुनुहुन्छ, अलिकति वेदान्तगत अर्थ गरौँ अलिकति, होइन? नजरिवाला भगवान जन्मनुको कारण के होला? यसको कारण भनेको के हो? माया। माया भनेको के हो भने, मा भनेको जुन कुरा, सुन्नुहोस् है, मा भनेको जुन कुरा या भनेको छैन, नभएको कुरा हो भनेर नाटक गर्नु नै माया हो। ल हेर्नुहोस्, भ्रम हो, कल्पना हो। अब अलिकति बुझ्नु है, यहाँ वेदान्तगत अर्थ भनेको भगवान निर्गुण निराकार तत्त्वयुक्त हुन्छ, जसको कुनै स्वरूप हुँदैन, आकार हुँदैन, प्रकार हुँदैन। अब अवतारको कुरा गऱ्यौँ भने भगवानको तीनटा अवतार हुन्छ, जान्नुहोला। एउटा निर्गुण निराकार अवतार, एउटा सगुण साकार अवतार, अर्को निर्गुण आकार अवतार। जो रामकृष्ण जन्मिएका लीला गर्छन्, बुढा भएका लीला गर्छन्, जान्छन्, त्यो सगुण साकार। निर्गुण साकार अवतार भनेको शिवलिङ्ग, शालिग्राम। शालिग्राम ठुलो भएर पनि बढ्दैन, तर आकार त छ नि त, आकार छ तर गुण छैन, निर्गुण तर साकार अवतार। अर्को छ निर्गुण निराकार भनेको सुप्रिम पावर जो देखिँदैन, अनुभवबाट मात्रै थाहा हुन्छ। यसरी तीनटा अवतार, सगुण साकार, आकार पनि छ गुण पनि छ। अर्को निर्गुण साकार, गुण छैन तर आकार छ, सेप छ। अर्को निर्गुण निराकार, गुण पनि छैन आकार पनि छैन। यो तीनवटा गुणलाई भगवानको अवतार भनिन्छ।